निश्चित रूपमा यति बेला नेकपा एमाले र नेपाली कङ्ग्रेस जस्ता ठुला राजनैतिक पार्टीहरूको साझेदारीमा जुन सरकार निर्माण भयो, यी तमाम निराशाहरूलाई चिरेर मुलुकमा राजनीतिक स्थायित्व दिने, निराश भएको जुन नेपाली समाज छ त्यसलाई आशामा बदल्ने र सिङ्गो नेपालको अर्थतन्त्रलाई गतिशील ढङ्गले अगाडि बढाउने, मुलुकमा सुशासन कायम गर्ने, विकास र समृद्धिको यात्रा तीव्रताका साथ अगाडि बढाउने त्यस्तो राष्ट्रिय अभिभार बोकेर यो सरकार गठन भएको थियो सम्माननीय सभामुख महोदय। त्यसकारण यो अग्नि परीक्षा थियो यो सरकारको। त्यस काममा सरकारले एकपछि अर्को गर्दै सफलताहरू हासिल गर्दै गयो। म यो कुरा भन्नका निम्ति हिचकिचाउनु पर्ने कुरा छैन। आज सरकारका विरुद्धमा अनेकन ढङ्गले गाली गलोच गर्ने, प्रचारबाजी गर्ने, अनर्गल प्रचार गर्ने, जनतामा भ्रम पार्ने कुराले बाहिर वाइ वाइ बटुल्न सकिन्छ, बाहिर त्यसमा धेरै किसिमका भाइरल बन्न पनि सकिएला, तर यथार्थको जगमा उभिएर आज हामीले समीक्षा गर्नुपर्छ र सिङ्गो राष्ट्रलाई यथार्थ के हो भन्ने कुरा हामीले देखाउन सक्नुपर्दछ। त्यो आजको आवश्यकता हो भन्ने मलाई लाग्दछ। सम्मानीय सभामुख महोदय, यहाँलाई भन्न चाहन्छु, त्यस्तो परिस्थितिमा निर्माण भएको सरकार सुरुमा जसरी सबै राजनीतिक दलहरूले, संसदमा भएका दलहरूले, यहाँ भएका माननीयजीहरूले, अस्तित्वमा रहेका राजनीतिक दलहरूले र सिङ्गो नागरिक समाजले सरकारलाई वास्तवमा सफलताका निम्ति साथ दिनुपर्ने हो। बिग्रेको अर्थतन्त्रलाई अब सुदृढ बनाएर लिएर जानुहोस्, रोजगारी स्वरोजगारीका क्षेत्रहरूको फराकिलो बनाएर लिएर जानुहोस्, मुलुकलाई वास्तवमा भन्ने हो भने यो सङ्कटबाट माथि उठाउनुहोस्, हामी साथमा छौँ भनेर भन्नुपर्ने थियो। तर त्यस्तो अवस्था भएन। डे वानबाटै सुरु भयो, यो सरकार यो महिना ढल्छ, यो सरकार यही हप्ता ढल्छ, सरकार यही दिन ढल्छ, अहिले ढल्छ जस्तो गरी दिनानुदिन एक किसिमले कोकोहोलो मचाउने काम भयो। सारा सार्वजनिक मिडियादेखि लिएर संसदभित्र समेत सरकार अब ढल्दैछ भन्ने प्रकारको जुन प्रचारहरू गरियो, कुप्रचारहरू गरियो र त्यसले आम उद्योगी व्यवसायीहरूलाई पनि चिन्तित बनायो। अब यो मुलुकमा चाहिँ फेरि राजनीतिक अस्थिरता आउने भयो, फेरि यो देशमा नीतिगत अस्थिरताको शिकारमा हामी पर्ने भयौँ, अब यो मुलुकमा लगानी गर्न सकिने भएन, त्यसकारण हाम्रो भविष्य छैन कि भन्ने जस्तो प्रकारले उद्योगी व्यवसायीहरू पनि चिन्तित बन्ने अवस्था बन्यो। युवाहरू पनि देशमा मेरो भविष्य छैन, फेरि राजनीतिका उही अस्थिरताको कुचक्रमा देश फेरि फस्ने भयो, हाम्रो भविष्य रहने भएन जस्तो गरी युवाहरूमा पनि निराशाको स्थिति सिर्जना भयो। सामान्य सभामुख महोदय, कर्मचारीहरूमा एक किसिमको अनिश्चय र अस्थिरताको मनोविज्ञानले गर्दा ठिक ढङ्गले काम गर्न सक्ने परिस्थिति पनि बनेन। त्यस्तो बिचबाट पनि यो सरकारले ती सबै भ्रमहरूलाई चिरेर जनतालाई फेरि यो मुलुकमा राजनीतिक स्थायित्व अनिवार्य छ र यो देशका तमाम समस्याहरूलाई समाधान गर्न सरकार प्रतिबद्ध छ भन्ने हिसाबले सरकारले आफ्नो कामलाई निरन्तर ढङ्गले अगाडि बढाइरहेको छ। त्यस अर्थमा म सरकारलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु। सरकारको नेतृत्व गर्नुभएका सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि म त्यसका निम्ति हार्दिक धन्यवाद दिन चाहन्छु। सम्माननीय सभामुख महोदय, अहिले यहाँहरूको बिचमा भन्नुपर्छ, संसदभित्र मात्रै होइन, संसद बाहिर सारा सोसल मिडियाहरूमा सरकारले गरेका कामहरूलाई लिएर स्वस्थ ढङ्गले आलोचना गर्नका निम्ति कसैलाई रोकिएको छैन। सरकारले गरेका कमी कमजोरीलाई औँलाउनका निम्ति, सरकारलाई खबरदारी गर्नका निम्ति, सरकारले बाटो बिराएको छ, बाटो लरबराएको छ बाटोमा भने उसलाई ठिक ठाउँमा टेकेर हिँड्नका निम्ति प्रतिपक्षीहरूले र दलहरूले खबरदारी गर्नै पर्छ। लोकतन्त्रको सौन्दर्य भनेको त्यही हो। तर यहाँ त के भएको छ भने तर्कसँग होइन, तथ्यसँग उभिएर होइन, एउटा आग्रहको आधारमा आफ्नो स्वार्थको रोटी सेक्नका निम्ति सरकारले सारा चिज लुटिसक्यो। देशमा लुट खसोट भएको छ, देशमा बर्म लुट मचिएको छ, भ्रष्टाचार र अनियमितता मौलाएको छ, देश वास्तवमा भन्ने हो भने बर्बाद भएको छ भन्ने जस्तो प्रकारले जनतामा सारा किसिमले भ्रमहरू सिर्जना गरिँदैछ। म भन्न चाहन्छु, आर्थिक वर्ष 2081-82 को आर्थिक परिसूचकहरू कसरी आयो, त्यसको रिपोर्ट के छ, हाम्रो तथ्याङ्क त त्यही होला नि। त्यसमा उभिएर हेर्नु पर्यो देशमा बर्मलुट मचिएको छ कि देश एउटा वास्तवमा बिग्रिएको अर्थतन्त्र सही बाटोमा फर्किने क्रममा छ भन्ने कुरा त्यसले बताउने होला नि त। सम्मानीय सभामुख महोदय, अहिले 81-82 को आर्थिक वृद्धि दर हेर्ने हो भने 3.67%बाट यसपटक 4.6 को आर्थिक वृद्धि दर हामीले हासिल गर्न सफल भएका छौँ। राजस्व सङ्कलनमा 11% को वृद्धि भएको छ। सम्मानीय सभामुख महोदय, रेमिटेन्स 19.2%ले वृद्धि भएको छ। यो नेपाली युवाहरू विदेश जाने क्रम बढेको कारणले मात्रै होइन, हुन्डी लगायतका आर्थिक जुन प्रकारका अनौपचारिक ढङ्गले जुन कारोबारहरू हुन्थे यसको नियन्त्रण गर्ने काम सरकारले गर्यो, सुशासन कायम गर्ने कारणले गर्दाखेरि 19.2% जुन आज रेमिटेन्समा वृद्धि भएको छ। निर्यातमा इतिहासकै सर्वाधिक धेरै 81% आर्थिक निर्यातको प्रवर्धन भएको छ। त्यस कारणले वैदेशिक लगानीमा 8 अर्बभन्दा बढी लगानी वैदेशिक लगानी भित्रिएको छ। सभामुख महोदय, महँगी विगतमा भन्दा महँगी नियन्त्रण भएको छ, तथ्याङ्कहरूले त्यही देखाएको छ।
हामीले त त्यही तथ्याङ्कको जगमा बसेर बुझ्ने होला नि सम्मानित सभामुख महोदय। आज तथ्याङ्कले के भन्छ? सरकारले धेरै प्रतिकूल अवस्थामा पनि, धेरै अप्ठ्यारोको बिचमा पनि वास्तवमा चाहिँ देश र जनतालाई केन्द्रबिन्दुमा राखेर राम्रो गर्ने प्रयास गरिरहेको छ भन्ने त तथ्याङ्कले बताउँछ नि। यो तथ्याङ्क त होला नि, यो मिथ्याङ्क हो भने कसैले चुनौती दियोस्, यसमा हामी छलफल गर्न तयार छौँ। होइन भने तथ्याङ्कलाई जबरजस्त तोडमोड गरेर जनतामा भ्रमहरू सिर्जना गराएर अनि आफ्नो स्वार्थको रोटी सेक्ने काम कसैले पनि गर्नु हुँदैन। आफ्नो स्वार्थ पुरा गर्नका निम्ति सिङ्गो जनतालाई भ्रममा राख्नु हुँदैन भन्ने कुरा पनि म यो सदनमा विनम्रताका साथमा आग्रह गर्न चाहन्छु सम्माननीय सभामुख महोदय।